युट्युबमा, सोसियल मिडियामा अथवा युट्युबमा कुनै पनि सामाजिक सञ्जालमा राख्नु भने कम्युनिटी भाइलेन्स देखाउँछ होइन त। त्यसैले मैले भन्न खोजेको कुरा के हो भने यो जो हङ्गामा मचिएको छ तपाईँले बिर्सिनुभयो, म यो विषयमा निवेदन गर्छु, विश्वस्त भएर आउनुभयो। फाइल खुल्यो। युएनएचसीआर संयुक्त राष्ट्र सङ्घीय शरणार्थी सम्बन्धी उच्च आयुक्तको कार्यालय, युनाइटेड स्टेट्स अफ अमेरिकाको स्टेट डिपार्टमेन्ट र युरोपियन युनियनको दबावमा खुलाइयो। शेरबहादुर देउवाको सक्सेसर उत्तराधिकारी बनाउने अहिले सेटिङ चलिरहेको छ र व्यक्ति भनेको बालकृष्ण खाँड थिए। त्यो नक्कली भुटानी प्रकरणको फाइल खोल्दाखेरि सबभन्दा ठुलो टार्गेट बालकृष्ण र टोपबहादुर रायमाझीलाई बनाइयो। या राजस्व अनुसन्धानले एक्सन लिएको हो, किनभने सेटिङ त तपाईँले बिर्सिनुभयो, म यो त्यो विषयमा निवेदन गर्छु। मेटमणि चौधरीजी स्कुलिङबाट आउनुभयो, अनुसन्धान हुनुपर्छ, सजायको भागीदार हुन्छ र यसमा धेरै ठुलो चर्को कुरा गर्नु पर्दैन। मेटमणिजी, गिरिबन्धु टी स्टेट भनेको त पूर्व राजा ज्ञानेन्द्रले पनि त्यतिखेर कमल थापाको इन्टरभ्यू हेर्नु होला, त्यो चाहिँ गिरिबन्धुवालाहरूलाई भोग गर्न दिउँ, व्यक्तिको नाउँमा लगाउँ भनेर प्रयत्न गरेको भनेर कमल थापाले भन्नुभएको छ। ठ्याक्कै गिरिबन्धुको नाम नलिए पनि एउटा ठुलो चिया बगान भनेर त्यही हो। अब नेपालमा रङ बिरङका धार्मिक अभियन्ता छन्।
कसरी कतातिर गइरहेको?
म उहाँहरूलाई एक पुष्ट के आह्वान गर्न चाहन्छु भने साँच्चै तपाईँहरू वैदिक सनातनी धर्मको रक्षामा हुनुहुन्छ भने, संस्कृति रक्षाको मामिलामा हुनुहुन्छ भने एउटा काम गरिदिनुहोस् न, जनावरको हत्या गर्न पाइँदैन, चाहे त्यो कुखुरा होस्, खसी होस्, गढीमाईमा बलि चढाउने भनेर लाखौँ राँगा भैँसीको हत्या गर्ने कुरा होस्, अनि निर्दोष राँगा खसीको पनि ज्यान हो। मलाई यसको जवाफ चाहियो। के सबै हामी शाकाहारी हुनु पर्दैन? हाम्रो आन्द्राको बनावटले हाम्रा शाकाहारी हुने बाहेक अरू म्यान्डेट दियो भने सबै आत्मा समान हुन् भनेदेखि देशलाई शाकाहारी बनाउनु पर्छ, कानुन ल्याउनु पर्यो। जहाँसम्म मलाई लाग्छ अहिले देशमा मोदी र योगीका दलाल चम्चाहरू सलबलाएको अवस्था छ। बनारसी पण्डाले जुन ढङ्गले हर्क साम्पाङलाई घेराबन्दी गर्न खोज्नु हो, अगाडि बढिरहनु भएको छ। उहाँ असाध्यै असल मेयर हुनुहुन्छ, राम्रो काम गरिरहनु भएको छ। प्राणी गोरु जसले लाभ दिएर हाम्रो धरती हराभरा बनाउँछ, हलो जोताइदिन्छ, त्यो गाईको सन्तान पनि हो। सोसियल मिडियामा अथवा युट्युबमा कुनै पनि सामाजिक सञ्जालमा राख्नु भने कम्युनिटी भाइलेन्स देखाउँछ होइन त। त्यसैले मैले भन्न खोजेको कुरा के हो भने यो जो हङ्गामा मचिएको छ, घर बनेको ठाउँमा तला थपिएको मात्रै हो, एक ढलान छँदै थियो, त्यसमा 3 ढलान थपिएको हो। यो भनेपछि तपाईँ प्रष्ट हुनुभयो, नम्बर 1। नम्बर 2, मैले टिकटकको सबै गिफ्टलाई उपयोग गरेको भए नै एउटा घर बन्थ्यो होला। मैले गरिब दुखी रोगी असहाय क्यान्सर पीडित मृगौला पीडितलाई 30 लाख पनि मद्दत गरेको छु। मैले जग्गा किनेको छैन, थप गाडी किनेको छैन, खासै आउँदैन। एउटा म विश्व राजनीति र नेपाल भन्ने किताब पब्लिस गर्दैछु, सम्भवतः मास्टर्सको रेफरेन्स बुक बन्नेछ त्यो, पोलिटिकल साइन्सको, इन्टरनेसनल रिलेसनको बजेट चाहिन्छ। मेरो 1000 पेज जतिको किताब पब्लिस गर्दैछु, त्यसको लागि मलाई 14-15 लाख चाहिने हुनाले म टिकटकमा बसेको एउटा कारण त्यो छ। मैले जति पनि म प्रति भरोसा अपेक्षा गर्ने बिरामी पीडितहरू छन्, कैयौँ त अहिले मैले क्यामेराले नखिचेको पनि मद्दत गरिरहेको छु। उनीहरूलाई निराश नबनाउन र सहयोग गर्न पनि म टिकटकमा बसेको हुँ भनेको होइन। नयाँ जुत्ता फेरेको छैन, यो कोट पनि 2 वर्ष 3 वर्ष अगाडिकै हो, यो टी सर्ट पनि मेरो 3 वर्ष अगाडिको, यो जिन्स प्यान्ट पनि 2 वर्ष अगाडि। 2 वर्ष यता मैले खासै कपडा पनि किनेको छैन अपवाद बाहेक। त्यसकारण म तपाईँलाई के भन्छु भने मैले लाभिज लाइफ स्टाइलको लागि, आफ्नो सुविधाहरूको लागि पैसा प्रयोग गरेको छैन, त्यसरी लाइफमा बसेको पनि होइन, मलाई फेरि सम्पत्ति जोड्नु पनि छैन। सरी, उहाँले जमानाको इन्फर्मेसनको आधारमा मलाई हिरो छ्याप्नु भएको हो। अब एक त उहाँले कसलाई आदर गरेर बोल्नुहुन्छ र उहाँले सायद म विरुद्ध उधुमै खनिनुको केही कारणहरू छ। मैले पनि इमोसनली उहाँको भावनामा ठेस लगाएको थिएँ कि जस्तो पनि लाग्छ, किनभने उहाँ बढी इमोसनल र आइ दाइ के छ आदि इत्यादि त चल्थ्यो, तर औपचारिक रूपमा मिडियाको एउटै फ्रेममा सजिएको भने चाहिँ सूत्र टिभीको अफिसमा आजभन्दा 5 वर्ष अगाडि हामी एउटा इभेन्टमा जोडिएका थियौँ। टिकटकमा पनि हालेका छन् कैयौँ होला, त्यसमा उहाँले मेरो खुलेर तारिफ गर्नुभएको छ। मकवानपुर मल्टिपल कलेजको राम्रो स्टुडेन्ट हुनुहुँदो रहेछ, यति पढेको मान्छे पिएचडी स्कलर पुण्य गौतमजी एकदम युट्युबमा छाउनु भएको छ भन्नुभएको छ। मैले पनि उहाँको जे देखेको आधारभूत रूपमा तारिफै गरेको छु। उहाँ गुरुवानी हो। जस्तो पहिला गोपाल भुटानी हुनुहुन्थ्यो, त्यो यो द्वन्द्व निर्देशनको एउटा स्कुलिङ दिने मान्छे हो। उहाँमा गुरु चेतना हुनुपर्छ, अभिभावकीय भूमिका हुनुपर्छ। खास गरी उहाँले जसरी ऱ्यान्डमली अभिव्यक्ति राख्नुहुन्छ, उहाँको अभिव्यक्तिमा ठ्याक्कै डिसरेस्पेक्ट झल्किन्छ। मलाई के लाग्छ भने त्यो इन्टरभ्यू पछि राजेन्द्र खड्गीजी र मेरो विषयमा केही साथीहरूले जिज्ञासा राख्दा मैले उहाँलाई दुई तिनवटा सुझाव दिएँ एज अ दाजु, त्यहाँ बाल बाल जोगिनु भएछ। द्वन्द्व निर्देशकको रूपमा, फिल्मकर्मीको रूपमा, एउटा सामाजिक सञ्जालमा भाइरल भएको व्यक्तिको रूपमा, उमेरको हिसाबले सिनियर मानेर, जस्तो अमरीश पुरी, ड्यानी, कातिया जस्तो रोल गर्ने डेनी, म फिल्म कम हेर्छु, मोग्याम्बो जस्तो रोल गर्ने अमरीश पुरी, गब्बर सिंह जस्तो रोल गर्ने अमजद खान रियल लाइफमा साँच्चै देउता जस्ता थिए। भीमसेन खत्री भन्ने एउटा अमर किरदार क्यारेक्टर छ, त्यो कसैले भुलेर भुल्न सक्दैनन्। बलिउडमा ड्यानीको भूमिका भयो, अमरीश पुरीको भयो, राजा मुरादको भयो, अथवा त्यहाँ एउटा एकदमै डरलाग्दा भिलेनहरू जो स्थापित भएका छन्, उनीहरू रियल लाइफमा त्यस्ता हुन्। रियलमा असाध्यै करुणा निधान, असल, इमान्दार, परोपकारी छन् र उनीहरूको भाषा पनि अत्यन्तै शिष्ट, मर्यादित र उच्च कोटिको छ। जस्तो ड्यानी त बुद्धवादी नै हुनुहुन्छ होइन, उहाँ एकदम नरम मिजाजको हुनुहुन्छ। पर्दामा देखियो भने त अब त्यो क्रान्तिवीरमा हेर्नु त ड्यानीको रोल कस्तो छ, हेर्दा पनि थरथर कापिन्छ नि। हो, नेपालमा मुकुन्द थापाजी एउटा आइडल हुनुहुन्छ। अब निर शाहनी पर्दामा डरलाग्दो स्वरूपको भिलेनमा आउनु भएको छ, टिका पहाडी भयो, तर रियल लाइफमा कति सिम्पल हुनुहुन्छ, कस्तो मिठो भाषा छ। सुनिल थापाजी, मुकुन्द थापाज्यू कति राम्रो हुनुहुन्छ, वास्तविक जीवनमा भिलेन जस्तो पनि भए मात्र आयो। रियलका भिलेनहरू चाहिँ असाध्यै असल। अब्जेक्सन गरेका थिएँ भने उहाँको जुन फ्यासन छ नि, त्यो फ्यासन अलिकति चेन्ज हुनु पर्यो अब उमेर अनुसार। मैले उहाँलाई के करारी जवाफ दिएको थिएँ भने कुनै दिन यो देशको मन्त्री हुन सक्छु, प्रधानमन्त्री हुन सक्छु, अम्बासडर हुन सक्छु र तपाईँले गरे जस्तो रोल पनि म गर्न सक्छु पर्दामा, तर म जस्तो तपाईँ बन्न सक्नुहुन्न। मैले गरिब दुखी रोगी असहायको लागि लाखौँ सहयोग गरेको छु। र उहाँले भन्न त सबैलाई भन्नुहुन्छ होइन, उहाँको भाषाको कुनै लिमिटै छैन, जसलाई पनि एट्याक गर्ने। म तपाईँलाई दोसल्ला उडाउँछु, खादा उडाउँछु, सम्मान दिन्छु, इज्जत दिन्छु, तर मेरो विषयमा तपाईँले अन्टसन्ट बोलेर तपाईँलाई केही पनि फाइदा छैन। मलाई कति साथीहरूले साइबरमा जानुहोस् आदि इत्यादि पनि भन्नुभएको थियो। अब यो बुढेसकालमा राजेन्द्र दाजुलाई के भाउतो चलाउनु, अब म तपाईँको विचारसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भनेर भल्तेरले भन्नुभएको थियो नि। फरक मतलाई पनि सपोर्ट गर्नुपर्छ भन्ने मान्यता राख्छु। उहाँले यत्रो मलाई भन्नु नभन्नु भन्नु हो होइन, खास योगदान छैन नि त। मैले उही कहिलेकाहीँ फिल्मको हेरेको फिल्मको रिभ्यू गर्छु, थाहा भएको सूचना दिन्छु। के छ र हिजो मैले विपिन कार्कीजीसँग एउटा भिडियो बनाएको थिएँ सानो, त्यो राखिदिएको थिएँ आफ्नो सञ्जालमा। हामी चिया पनि खान्छौँ, त्यो मैले गीत संयोगले हेरेको छु, जाउँ न हो ड्राइभर दाई स्टेरिङ घुमाउँदै भन्ने गीत छ नि, त्यो स्वर्गीय खेम गुरुङले गाएको सुकुम्बासीमा। सुकुम्बासी भन्नाले कति सालको फिल्म हो देखियो होला मलाई।
तपाईँ त्यो
उहाँका कैयौँ त्यस्ता किस्साहरू छन्। हामी बिच संयोगवश एउटा मित्रता छ, चिया पिउँछौँ र उहाँ सङ्घर्षशील व्यक्तित्व हो र उहाँ सफल पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि एउटा मित्रको हैसियतले उमेरमा हामी अब दाजुभाइ के छौँ मलाई थाहा छैन होइन, मैले उहाँको कुण्डली हेरेको छैन, तुलना गर्नु हुँदैन, किनभने म पोलिटिकल फिल्डको मान्छे, म अलिकति फरक सेक्टरको मान्छे, एकाडेमिक लाइनको मान्छे, उहाँ कलाकारिताको क्षेत्रमा हुनुहुन्छ, सामाजिक सञ्जालमा पनि फेमस हुनुहुन्छ, सेन्स अफ ह्युमर र हामीले कैयौँ इन्टरभ्यूहरूमा स्क्रिन सेयर गरेको हुनाले जय बिरु जस्तो पनि भन्ने त्यो बेग्लै कुरा हो, राम्रो मान्छे हो जयकिसन बस्नेतजी। यस्तो हो, सबै कुरो सधैँभरि एकनास पनि हुँदैन, त्यो गर्नु पनि हुँदैन। उहाँको सेक्टर अलग छ, मेरो सेक्टर अलग छ। उहाँको राडारमा म छिर्नु हुँदैन, मेरो राडारमा उहाँ छिर्नुहुन्न। म पोलिटिकल फिल्डमा छु, त्यस्तो देखिन्छ। तपाईँले विषयवस्तुलाई अलि अतिरञ्जित तरिकाले बुझ्नु भएछ। मेरा पनि धेरै आफन्तहरू अस्ट्रेलियामा हुनुहुन्छ, आएको छ। तपाईँलाई मैले भनौँ, विगत 2-3 दिनदेखि यता समीक्षा अधिकारीको विषयमा उहाँले चाहिँ केयरटेकरको रूपमा आफ्ना दिदीहरू लगेको, जो असाध्यै राम्रो कलाकार गायिका हुनुहुन्छ, उहाँले एउटा स्ट्याटस लेख्नु भएको छ।
डबल साकसप्रति हार्दिक आभारी छु। कविताको शीर्षक सोचिरहेछन् किनाराका भुइँ मान्छेहरू।
अघिल्लो रात स्वदेशी जमिनदार भएर सुतेको छिमेकी जङ्गे पिलर उखेलिएर भोलिपल्टै विदेशी भूदास भएपछि मुस्किलले आधा बिघाको मालिक सोच्दाको अहमद खाँ सोच्न थाल्यो, आफ्नो भूमि जोगाउने कसरी? सिंहदरबारले फरवार्ड गरिदियो साउथ ब्लकको एउटा म्यासेज।